ओशो अर्थात रजनीश विख्यात धर्मगुरु एवं महान दार्शनिक। कसैले भगवान मान्छन्, कसैले महान बिचारक, कसैले प्रेमको व्यख्याता, कसैले दार्शनिक। आखिर जे भए पनि ओशो युगपुरुष हुन्। भलै उनले लामो जीवन त बाँचेनन्, जति बाँचे सार्थक जीवन बाँचे। उनी धाराप्रवाह जे बोल्थे त्यो जीवन र जगतका निम्ति अमूल्य हुन्थ्यो। त्यसो त सर्वाधिक विवादित गुरुको रूपमा पनि रजनीशको नाम आउँछ। यौन, समाजवाद र गान्धी विरोधको कारण उनको आलोचना पनि भयो। उनी 1981 मा अमेरिका गए। भारत छोडेर एकाएक अमेरिका जानुको पछाडि पनि अनेक आरोपहरू लगाइयो। अमेरिकाबाट लखेटिएका उनको 19 जनवरी 1990 मा भारतको पुणेस्थित आश्रममा निधन भयो। हामीले यहाँ रजनीशका अनमोल विचारहरू प्रस्तुत गरेका छौँ। कृपया भिडियोलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अज्ञानी बनिरहनु राम्रो हो, कम्तीमा अज्ञान त आफ्नो हुन्छ। यो प्रमाणिक हो, यही सत्य, वास्तविकता र इमान्दारी हो। धेरै सोझा, कम ज्ञानी र बच्चा जस्तै बन्नुहोस्। जीवनलाई रमाइलोको रूपमा लिनुहोस्, किनभने वास्तविकतामा यही जीवन हो। कसैसँग कुनै प्रकारको प्रतिस्पर्धा आवश्यक छैन। तपाईँ स्वयं जस्तो हुनुहुन्छ त्यो एकदम सही छ। स्वयंलाई स्वीकार्नुहोस्। मित्रता शुद्ध प्रेम हो। यो प्रेमको सर्वोच्च रूप हो, जहाँ केही अपेक्षा हुँदैन, कुनै शर्त हुँदैन, जहाँ केवल आनन्द हुन्छ। यहाँ कोही पनि तपाईको सपना पूरा गरिदिनका लागि होइनन्, सबैलाई आफ्नो भाग्य वा कर्म बनाउनु छ। जब प्रेम र घृणा दुवै हुँदैन, हरेक कुरा स्पष्ट र सफा देखिन्छ। मूर्ख मान्छे अरूलाई हेरेर हाँस्छ, विद्वान आफैलाई हेरेर हाँस्छ। त्यसरी नचल्नुहोस् जसरी डरले तपाईलाई चलाउँछ, त्यसरी नै चल्नुहोस् जसरी प्रेमले तपाईलाई चलाउँछ, त्यसरी नै चल्नुहोस् जसरी खुसीले तपाईलाई चलाउँछ। प्रसन्नता सद्भावको छाया हो, त्यो सद्भावको पछि लाग्छ। प्रसन्न रहनुको अर्को कुनै तरिका छैन। जीवन कुनै दुखद घटना होइन, यो एक हास्य हो। जीवित हुनुको मतलब हास्यको बोध हुनु हो। अहंकार एक अज्ञान हो। क्रोध कमजोरीको लक्षण हो। जति चाँडो क्रोध आउँछ सम्झनुहोस्, उति नै चाँडै तपाईको क्षमता कमजोर भयो। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने प्रेममै रहनुहोस्, किनभने तपाईँ एक महान जिन्दगी बाँचिरहनु भएको छ। प्रेमले नै जीवनलाई महान बनाउने हो। प्रेम त्यति बेला सच्चा हुन्छ जब एकअर्काको व्यक्तिगत दुःखमा दखल पुग्दैन। प्रेममा एकअर्काले सम्मान गर्नुपर्छ। दुःखमा ध्यान दिनुभयो भने सधैँ दुःख रहन्छ। सुखमा ध्यान दिन सुरु गर्नुहोस्। खासमा तपाईँ जे कुरामा ध्यान दिनुहुन्छ त्यही कुरा सक्रिय हुन्छ। जो गीत गाउन सक्छ, जो नाच्न सक्छ, उनीहरू नाच्छन्, गाउँछन्। उनीहरू ताराहरूले भरिएको आकाशमुनि उत्सव मनाउँछन्। तर जो नाच्न जान्दैनन्, सक्दैनन्, जो असक्षम छन्, उनीहरू सधैँ कुनामा बसेर यही कल्पना गर्छन् कि अर्कामाथि आफू कसरी हाबी हुने। उनीहरू कुटिल बन्छन्। जो रचनाशील छन् उनीहरू रच्छन्, जो रच्न सक्दैनन् उनीहरू नष्ट गर्छन्। जीवनलाई प्रेम गरौँ र अधिक खुसी रहन सिकौँ। जब तिमी एकदमै प्रसन्न हुन्छौ, सम्भावनाहरू उति नै बढी हुन्छ। यो कुराले महत्त्व राख्दैन कि तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, किन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ। महत्त्व त यस कुराले राख्छ कि केवल तपाईँ प्रेम गर्नुहुन्छ। मानिस कहिल्यै पनि ईश्वर सामु पुग्न सक्दैनन्, तर जब ऊ जीवनमा तयार हुन्छन् तब भगवान स्वयं उसको नजिक आउँछ।